चाहिँ अस्तिको भिडियो चाहिँ हामीले पोखरा इन्टरनेसनल एयरपोर्ट हेऱ्यौँ होइन। अनि आज चाहिँ पोखरा रङ्गशालामा रहेको पोखरा स्टेडियम हेर्छौँ है। कतिको काम भएछ त्यो पनि बन्दैछ होइन, कम्प्लिट हुन लागेको छ। अनि कतिको काम भएछ भन्ने कुरा चाहिँ हेर्छौँ है। ल गाइज, यो भिडियो लास्टसम्म हेरिदिनु होला होइन। अनि त्यसपछि अब चाहिँ सिधै बाटोमा भेटौँला है त।
है welcome back to our channel UG Soaltee। अनि आज चाहिँ एउटा नयाँ भिडियोमा है। अनि त्यसपछि आज हामी चाहिँ रङ्गशाला भिजिटमा जाँदैछौँ है। अनि रङ्गशाला आउनु पनि लागिसक्यो। पोखरा रङ्गशालामा चाहिँ फुटबल स्टेडियम बनिरहेको छ होइन। अनि काम कति भयो, अब कम्प्लिट हुन लागेको छ। अनि त्यही भएर चाहिँ एकपल्ट भिजिट गरौँ भनेर आज चाहिँ आउनु लाग्यो। कस्तो मौसमले साथ नै दिएन क्या, आज चाहिँ पानी परिरहेको छ, सिमसिम सिमसिम पानी पर्न लागेको छ होइन। यहीँ हामी चाहिँ रङ्गशाला आइसक्यौँ है। अब भित्रै जाऊँ होइन। हामी चाहिँ रङ्गशालाभित्र प्रवेश गरिसक्यौँ है। अनि यो चाहिँ पोखरा रङ्गशाला, अनि यो चाहिँ अहिले बन्दै गरेको फुटबल स्टेडियम। अब एकछिनमा चाहिँ हामी फुटबल स्टेडियम हेर्छौँ होइन। यो चाहिँ पछि बनाएको कबर्डहरू है।
गाइज चाहिँ हामी चाहिँ पोखरा रङ्गशालाभित्र चाहिँ छिरिसक्यौँ। अब चाहिँ स्टेडियम हेर्छौँ होइन। अनि कतिको काम भएछ, के के भइरहेछ त्यो सबै देखाउँछौँ है। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन पोखरा रङ्गशालाको बारेमा। अनि अलिकति मिल्यो भने चाहिँ उता क्रिकेट ग्राउन्डको पनि हल्का कभर गरौँला है। यो चाहिँ अब पोखरा रङ्गशाला होइन, इन्टरनेसनल स्टेडियम भनौँ है, पोखरा इन्टरनेसनल स्टेडियम। अनि त्यसपछि अहिले चाहिँ यता प्याराफिटको काम हुँदैछ होइन, रुफटप हालिदिरहेको छ यहाँ चाहिँ है। अनि त्यसपछि अब यहाँ चाहिँ बङ्गलादेशसँगको फ्रेन्डली म्याच पनि अब पोखरामै हुँदैछ सेप्टेम्बरमा। अनि त्यसको लागि चाहिँ ड्रेसिङ रुमहरू चाहिँ रेडी गराउँदो रहेछ होइन। अनि त्यसपछि यतापट्टि चाहिँ यहाँ अहिले यहाँ चाहिँ ग्राउन्डमा लाइनहरू तान्ने काम भइरहेको छ होइन। उनीहरूको मेजरमेन्टहरू लिइराख्नु भएको छ। यस्तो दामी देखिन्छ है, सिटहरूदेखि लिएर होइन, टक्क सबै कुरा मिलेको है। सिटको कलर कम्बिनेसन पनि कस्तो दामी देखिरहेको छ होइन। अब पहिलाकोदेखि लिएर अहिले चाहिँ रङ्गशाला धेरै चेन्ज भएको छ है, दामी छ, जस डेभलपमेन्ट भइरहेको छ। यो चाहिँ भिआइपी एरिया भयो होइन। अनि यहाँ चाहिँ यो चाहिँ भिआइपी एरिया हो होइन। अनि त्यसपछि अरू चाहिँ अडियन्सकै लागि भनौँ। यो चाहिँ फुल रङ्गशाला है। यहाँ चाहिँ बर्खामा आउने पानीको विस्तारका लागि चाहिँ ड्रेनेजहरू बन्दो रहेछ है। अनि त्यसपछि यहाँ चाहिँ केही सर काम गरिराख्नु भएको पनि छ होइन। ठिकै छ, विकास भइरहेको छ। अब छिटै बन्छ, सकिन्छ होला है यो बनेर। पछाडिको चाहिँ क्रिकेट स्टेडियम है।
यो पनि बन्दैछ, अब छिटै बन्छ होला यो पनि होइन। मेन्टेनेन्स हुँदैछ यसको पनि, यो पनि बन्छ होइन। अनि यता साइडमा चाहिँ अर्को सानो ग्राउन्ड पनि छ। अनि पहिला त यो ग्राउन्ड पनि एकदम धुलै धुलो धुलै धुलो हुन्थ्यो होइन। अनि अहिले चाहिँ यो कोभिडको बेला भएर धेरैजना नखेलेर अनि त्यसपछि घाँस पनि मजाले उम्रिन पाएर होला सायद। अनि यो ग्राउन्ड पनि राम्रो देखिएको छ है अहिले चाहिँ। यो ग्राउन्डमा पनि मजाले घाँस पलाएर अहिले चाहिँ निकै सुन्दर देखिन्छ होइन। पहिला चाहिँ यो ग्राउन्ड एकदम धुलै धुलो हुन्थ्यो है, खेल्न पनि अलिकति गाह्रो नै हुन्थ्यो। अनि जे होस् राम्रो बनिरहेको छ। यो चाहिँ कर्नर एरियाहरू बनिरहेको रहेछ। रङ्गशाला चाहिँ यही नै थियो। अनि यहाँ चाहिँ टोटल 16,500 जना चाहिँ अट्नु हुँदो रहेछ होइन अडियन्स चाहिँ। अनि त्यसपछि यो बनाउनलाई चाहिँ 128 करोड चाहिँ बजेट रहेछ यो बनाउनको लागि चाहिँ। अनि अब चाहिँ सेप्टेम्बरमा चाहिँ बङ्गलादेशसँग नेपालको नेसनल टिमको फ्रेन्डली म्याच हुँदैछ। अनि त्यो फ्रेन्डली म्याच चाहिँ यहीँ पोखरा स्टेडियममा गर्ने प्रयास चाहिँ जारी रहेछ एन्फाको चाहिँ, यहीँ पोखरा रङ्गशालामा होस्। अनि त्यसको लागि चाहिँ ड्रेसिङ रुमहरू पनि अहिले बन्दै रहेछ। करिब 15-20 दिनमा चाहिँ ड्रेसिङ रुमहरू बनाइसकिन्छ भन्नु पनि भएको थियो होइन। अनि हेरौँ क्रिकेट ग्राउन्ड होइन, यहाँ आइसकेपछि यहीँ साइडमै छ। अनि क्रिकेट ग्राउन्ड हेरौँ, अनि त्यसपछि चाहिँ जानुपर्छ। आजलाई चाहिँ यति नै हुन्छ। क्रिकेट ग्राउन्ड है अब यो मेन्टेन हुँदैछ, खासै क्रिकेट नभएकाले यति नै होइन। उता चाहिँ प्र्याक्टिस टेन्ट नेटहरू छ होइन, अनि उता प्र्याक्टिस भइरहेको पनि छ, प्र्याक्टिस नेटहरू छ त्यहाँ त्यो साइडमा चाहिँ। ल यो क्रिकेट ग्राउन्ड चाहिँ यति नै होइन। र गाइस चाहिँ आजलाई यति नै भयो होइन। अनि त्यसपछि रङ्गशालाको बारेमा जे जति मैले थाहा पाएँ त्यो कुरा चाहिँ तपाईँहरूलाई भनेँ होइन। अनि अलिकति कति काम भइरहेको छ त्यो पनि देखाएँ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर त्यो सबै गरिदिनु होला होइन। अनि त्यसपछि यस्तै यस्तै अब अरूहरू पनि डेभलपमेन्ट वर्कहरू भइरहेको छ भने चाहिँ अनि देखाउने कोसिस चाहिँ गर्छु होइन। अनि अरू अरू भ्लग पनि आउँदैछ। अनि तर डेभलपमेन्ट वर्क यसो देखाऊँ न, मान्छेहरूलाई हेर्न अलिकति भए पनि मन लागेको हुन्छ भनेर चाहिँ अस्ति एयरपोर्टको भिडियो देखाएँ। अनि त्यसपछि आज चाहिँ पोखरा रङ्गशालाको। अनि यस्तै अब अरू कुनै ठाउँहरू छ भने चाहिँ अनि त्यो देखाउने कोसिस पनि गर्नेछु। अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ thank you है, अहिलेसम्म हेरेर साथ दिनुभयो। हस्, बाई बाई।